रास्वपामा 35,000 बढी बालबालिकालाई पार्टी सदस्य बनाएको विषयमा रवि लामिछानेको टिमले दियो स्पष्टीकरण। 18 वर्षभन्दा कम उमेरका व्यक्तिको सदस्यता खारेज गर्ने दावी। रास्वपाले 35,000 बढी बालबालिकालाई पार्टी सदस्य बनाएको खुलासा भएपछि पार्टीले स्पष्टीकरण दिएको छ। पार्टीले 18 वर्षभन्दा मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएकोमा राजनैतिक दलहरू, सांसद र अधिकारकर्मीले आपत्ति जनाएपछि रास्वपाले बल्ल मुख खोलेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो प्रथम महाधिवेशनमा प्रस्तुत गरेको सांगठनिक प्रतिवेदनमा उल्लेख भएको सदस्यता तथ्याङ्कबारे चौतर्फी प्रश्न उठेपछि अहिले स्पष्टीकरण आएको हो। पार्टीका महामन्त्री विपिन आचार्यले विज्ञप्ति जारी गर्दै यसबारे स्पष्टीकरण दिएका हुन्। पार्टीले 18 वर्षभन्दा कम उमेरका 35,257 जना सदस्य रहेको भन्ने विषय वास्तविक सदस्यता अभिलेखमा आधारित नभई प्रारम्भिक आवेदन विवरणको गलत व्याख्याबाट आएको रास्वपाले जनाएको छ। रास्वपाले सदस्यता प्रणालीको प्राविधिक तथा प्रशासनिक समीक्षा सुरु गरेको, 18 वर्षभन्दा कम उमेर देखिने आवेदनलाई प्रणालीमै स्वतः रोक्ने, प्रमाणीकरण भएका अभिलेख पुनः परीक्षण गर्ने, गल्तीवश स्वीकृत भएका सदस्यता तत्काल खारेज गर्ने तथा बाँकी सबै आवेदन आधिकारिक कागजातका आधारमा पुनः प्रमाणीकरण गर्ने निर्णय पनि गरेको छ। विज्ञप्तिमा नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई पार्टी सदस्य बनाउने नीति र अभ्यास नरहेको स्पष्ट पारिएको छ। महामन्त्री विपिन कुमार आचार्यले विज्ञप्ति जारी गर्दै उक्त तथ्याङ्क अन्तिम प्रमाणित सदस्यता नभई प्राविधिक त्रुटिका कारण प्रणालीमा देखिन गएको प्रारम्भिक आवेदन विवरण मात्र भएको बताएका छन्। सञ्चार माध्यममा प्रकाशित समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै रास्वपाले बालबालिकालाई राजनीतिक गतिविधिबाट मुक्त राख्ने मान्यताप्रति आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। बालबालिका सम्बन्धी ऐन 2075 र राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष पुरा भएको व्यक्ति मात्र साबालक र राजनैतिक दलको सदस्य बन्न योग्य हुने कानुनी व्यवस्था छ। रास्वपाको आफ्नै विधानको दफा 13 क ले पनि 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक मात्र पार्टी सदस्य हुन पाउने व्यवस्था गरेको छ। रास्वपाको डिजिटल प्रणालीमा दर्ता भएका कुल 5,23,465 सदस्यता आवेदन मध्ये हालसम्म 3,90,112 सदस्यको मात्र नागरिकता लगायतका आधिकारिक कागजातका आधारमा प्रमाणीकरण भइसकेको छ। बाँकी आवेदनहरू प्रमाणीकरणकै प्रक्रियामा रहेकाले प्रमाणीकरण नभएका प्रारम्भिक विवरणलाई अन्तिम र प्रमाणित सदस्यता अभिलेखका रूपमा बुझ्न नमिल्ने रास्वपाको भनाइरहेको छ। डिजिटल सदस्यता प्रणालीमा आवेदन दिने क्रममा आवेदकले जन्म मितिको सट्टा हालको मिति प्रविष्ट गर्दा वा विक्रम सम्वत र सम्मत पात्र प्रणाली गलत छनौट गर्दा उमेर वास्तविकभन्दा कम देखिएको प्रारम्भिक विश्लेषणबाट खुलेको छ। भविष्यमा यस्तो त्रुटि दोहोरिन नदिन रास्वपाले तत्काल 4 बुँदे सुधारात्मक व्यवस्थाहरू कार्यान्वयन गर्ने घोषणा पनि गरेको छ, जस अन्तर्गत 18 वर्षभन्दा कम उमेर देखिने विवरणलाई प्रणाली मार्फत स्वतः पहिचान गरी त्यस्ता आवेदनलाई सदस्यता स्वीकृतिको प्रक्रियामा अगाडि बढ्न नदिने प्राविधिक नियन्त्रण लागू गरिनेछ। यसैगरी प्रमाणीकरण भइसकेका अभिलेखहरूको समेत पुनः परीक्षण गरी आधिकारिक कागजातसँग पूर्ण रूपमा मेल खाने सदस्यता अभिलेख मात्र कायम गरिनेछ। महाधिवेशनमा तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदनमा उल्लेखित तथ्याङ्कलाई लिएर संसद र सरकारवालाहरूले आलोचना गरेपछि पार्टीले यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको हो। रास्वपाले नै मुलुकको कानुन र अन्तर्राष्ट्रिय महासन्धि विपरीत 18 वर्षभन्दा मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएकोमा राजनीतिक दलहरू, सांसद र अधिकारकर्मीले आपत्ति जनाइरहेका थिए। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानमा गृहमन्त्री सुधन गुरुङको चासो बढ्यो। एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा नयाँ अनुसन्धान टोली कञ्चनपुरमा परिचालन गरी अनुसन्धान जारी। 8 वर्ष पुरानो निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अहिले सूक्ष्म ढङ्गमा गृहमन्त्री सुधन गुरुङले बढाइरहेका छन्। घटना भएको केही समयपछि विगतको सरकारले चासो नदिएको घटनाका विषयमा अहिले बालेन नेतृत्वको सरकारले फेरि अनुसन्धान अघि बढाइरहेको छ। विशेष गरी गृहमन्त्री सुधन गुरुङले उक्त घटनाको राजनीतिकरण गर्ने व्यक्तिहरूको पहिचान गरी कारबाहीका लागि समेत सूक्ष्म अनुसन्धान गर्न टिम प्रहरी सँग मिलेर अघि बढेका छन्। केही दिन अघि पनि गृहमन्त्री सोधन गुरुङले निर्मला पन्त हत्या प्रकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेको र सूक्ष्म अनुसन्धान गरिरहेको बताएका थिए। अनुसन्धानका कतिपय प्रक्रियाहरू गोप्य राखेर अगाडि बढ्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै उनले नतिजा नआएसम्म केही कुरा सार्वजनिक नगर्नु नै उपयुक्त हुने बताएका थिए। विगतमा यस विषयलाई लिएर भएको राजनीतिकरणप्रति लक्षित गर्दै उनले एउटी बालिकाको निर्मम हत्या जस्तो संवेदनशील मुद्दामा राजनीति गरिनु दुखद भएको टिप्पणी गरेका छन्। उनले दोषीलाई कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सबैको सहयोगको अपेक्षा समेत गरेका छन्। यसै सन्दर्भमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 8 वर्ष पुग्ने लाग्दा नेपाल प्रहरीले घटनाको अनुसन्धानलाई नयाँ ढङ्गबाट अघि बढाउन प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा नयाँ अनुसन्धान समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका एसएसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरेका हुन्। यसअघि गठन गरिएका विभिन्न अनुसन्धान समितिले घटनाको निष्कर्ष निकाल्न नसकेपछि नयाँ टोली परिचालन गरिएको हो। 13 वर्षीय निर्मला पन्तको 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखाममा बलात्कारपछि हत्या भएको थियो। घटनापछि प्रहरीले अनुसन्धानका क्रममा 123 भन्दा बढी शङ्कास्पद व्यक्तिको डिएनए परीक्षण गरे पनि कुनै नमुना मेल नखाएकाले अनुसन्धान निष्कर्षमा पुग्न सकिरहेको छैन। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले एसएसपी पङ्गेनी नेतृत्वको समितिले कञ्चनपुर पुगेर अनुसन्धान अघि बढाइरहेको जानकारी दिएका छन्। समितिमा आइजिपी सचिवालयमा कार्यरत डीएसपी हरि खतिवडा, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक इन्सपेक्टर सहित अन्य अनुसन्धान अधिकृतहरू सहभागी छन्। प्रहरी प्रधान कार्यालयले घटनाको सत्य तथ्य पत्ता लगाउने उद्देश्यका साथ नयाँ टोलीलाई कञ्चनपुरमा परिचालन गरी अनुसन्धानलाई निरन्तरता दिएको जनाएको छ। 2075 साउन 10 मा अध्ययनका लागि साथीको घर गएकी निर्मला दोस्रो दिन भीमदत्त 18 निम्बुखेडास्थित उखुबारीमा मृत भेटिएकी थिइन्। त्यसपछि उनको न्यायका लागि लामो समय आन्दोलन पनि भयो। उक्त घटनाको छानबिन र अनुसन्धानको लागि प्रहरी र नेपाल सरकारले विभिन्न समितिहरू पनि गठन गरे पनि हालसम्म दोषी पत्ता लाग्न सकेन। समिति गठन भएको जानकारी पाएर निर्मलाकी आमा दुर्गा देवीले छोरीले न्याय पाउने झिनो आशा जागेको बताएकी छन्। एमालेका पूर्व सांसद लक्ष्मी कोइरीको हुने भयो जेलमा बास। एम्बुलेन्सबाट निकालेर घाइते मारेको अभियोगमा दोषी ठहर। थमन विक हत्या प्रकरणमा भयो यस्तो फैसला। एम्बुलेन्सबाट निकालेर घाइते मारेको अभियोगमा नेकपा एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई 5 वर्ष कैद सजाय तोकिएको छ। 2072 भदौ 25 गते सशस्त्र प्रहरी बल जिल्ला कमान्ड पोस्ट सुरक्षा बेस क्याम्प जलेश्वर महोत्तरीमा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकलाई मधेसी मोर्चाका कार्यकर्ताले नियन्त्रणमा लिई लाठी लात्ती मुक्काले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। घाइते विकलाई उद्धार गरी प्रहरी टोलीले उपचारको लागि जिल्ला अस्पताल जलेश्वरमा पुर्याएको थियो। घाइते विकलाई जिल्ला अस्पताल जलेश्वरमा प्रारम्भिक उपचारपछि सशस्त्र प्रहरी बल जिल्ला कमान्ड पोस्ट सुरक्षा बेस महोत्तरीले जिल्ला अस्पतालको एम्बुलेन्समा जनकपुर अञ्चल अस्पताल ल्याउँदै गर्दा महोत्तरी वडा नम्बर 8 सनोखडाको धानखेतमा आन्दोलनकारीले हत्या गरेको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। महोत्तरीमा कार्यरत तत्कालीन असै थमन विक हत्या प्रकरणमा जिल्ला अदालतबाट सफाई पाएका नेकपा एमालेका पूर्व प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई उच्च अदालत जनकपुरले दोषी ठहर गरेको हो। अदालतले उनलाई 5 वर्ष कैद सजाय सुनाएको छ। उच्च अदालत जनकपुरका न्यायाधीशद्वय टेकनारायण कुवर र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। जिल्ला अदालतको आदेश विरुद्ध तत्कालीन लोसपाका मधेस प्रदेश सांसद अभिराम शर्मा पक्ष लगायतले उच्च अदालतमा दायर गरेको पुनरावेदन उप अदालतले सजाय सुनाएको हो। जिल्ला अदालत महोत्तरीले 2080 मङ्सिर 28 गते कोइरीलाई सफाई दिएको थियो। जिल्ला अदालतले प्रदेश सभा सदस्य तथा लोसपा संसदीय दलका नेता अभिराम शर्मा, प्रदीप शाह माझी, सञ्जय शाह, शङ्कर शाही, सुरेश पाण्डे र धर्मेन्द्र राईलाई जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको एकल इजलासले फैसला गरेको थियो। विकको कर्तव्य ज्यान मुद्दामा मुख्य आरोपी पवन कापर र प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोले सफाई पाएका थिए। 2072 भदौ 25मा भएको असही बिक हत्या प्रकरणमा एमालेका प्रतिनिधि सभा सदस्य महतो सहित 28 जना विरुद्ध 2075 साउन 28 गते कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। हत्याको आरोपमा पक्राउ परेकाहरूले आक्रमणमा संलग्नहरू रहेको भनी लक्ष्मी महतो लगायतको नाम समेत लिएका थिए। मुद्दा चलेपछि महतो फरार भए। फरार अवस्थामा नै उनी एमालेमा प्रवेश गरेर महोत्तरी 1बाट 2079 सालमा सांसदमा निर्वाचित पनि भए। लक्ष्मी महतो कोइरी फरार अवस्थामा नै पटक पटक प्रतिनिधि सभा बैठकमा उपस्थित भए। उनले राज्यबाट नै संरक्षण पाएकोमा चौतर्फी प्रश्न उठिरहेको थियो। उनी सांसद पदमा रहेकी बेला 28 मङ्सिर 2080मा जिल्ला अदालतले उनीमा लगायत केहीलाई सफाई दिएको थियो। त्यसपछि उनी प्रतिनिधि सभामा सहजै रूपमा उपस्थित हुन थालेका थिए। प्रत्यक्षदर्शी लगायत केहीले घटनामा महतोको पनि संलग्न रहेको बताएका थिए, तर महतोका साक्षीहरूले त्यो दिन उनी बिरामी भएर घरमै रहेको भनी अदालतमा बकपत्र गरेका थिए। नयाँ सरकार बनेको 3 महिनामा सेयर लगानीकर्ताले गुमाए 3.5 खर्ब। लगानीकर्ताको मनोबल कमजोर बन्यो। दीर्घकालीन सुधार गर्ने नीति लिएको सरकार दबावमा। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिएपछि गत चैत्र 15 गते 2879 बिन्दुमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से अहिले भने निरन्तर ओह्रालो लागेको छ। रास्वपाको नेतृत्वमा बलियो सरकार गठन भएपछि सेयर बजारले नयाँ उचाइ लिने लगानीकर्ताको अपेक्षा थियो, तर नयाँ सरकार बनेपछि नेप्से निरन्तर ओह्रालो लागेपछि नयाँ सरकार गठनपछिका 3 महिनामा सेयर लगानीकर्ताले करिब 3.5 खर्ब रुपैयाँ गुमाएका छन्। अर्थात् लगानीकर्ताको पुँजी बजारको सम्पत्ति करिब 3.5 खर्ब रुपैयाँले घटेको छ। यसबाट लगानीकर्ता निराश छन्। परिसूचक निरन्तर ओह्रालो लाग्दै बुधबार 2652.93 बिन्दुमा झरेको छ। यही अवधिमा सेयर बजार पुँजीकरण पनि करिब 48 खर्ब 94 अर्ब रुपैयाँबाट घटेर 45 खर्ब 43 अर्ब रुपैयाँमा सीमित भएको छ। पछिल्लो एक साता निरन्तर घटेको सेयर बजार बुधबार भने 44.51 अङ्कले बढेको छ। बजेटपछि पनि बजारमा सुधार आउन नसकेको देखिन्छ। यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 122 अङ्कले घटेको छ भने लगानीकर्ताले 3.5 खर्ब रुपैयाँ गुमाएको अनुमान गरिएको छ। सरकारले पुँजी बजारको दीर्घकालीन सुधार गर्ने नीति लिएको बताइरहे पनि बजार भने लगातार दबावमा छ। जेनजी आन्दोलनपछिको राजनीतिक परिवर्तनसँगै बनेको सरकार र बजेट घोषणापछि बजारमा उत्साह कायम रहने अपेक्षा गरिएको थियो, तर बजेटले पुँजीगत लाभकर सम्बन्धी कानुनी स्पष्टता दिए पनि अपेक्षित सुधार आउन सकेको छैन। पछिल्लो समय वित्तीय अपराध, सम्पत्ति शुद्धिकरण तथा उद्योग व्यवसायसँग सम्बन्धित अनुसन्धान र कानुनी कारवाही अघि बढेपछि बजारमा अन्यलता बढेको लगानीकर्ताको भनाइरहेको छ। अर्थमन्त्रीले समेत संसदमा मनोवैज्ञानिक त्रासका कारण बजार प्रभावित भएको टिप्पणी गरेका थिए। पछिल्ला महिनामा सूचीकृत कम्पनीहरूको चौथो त्रैमासिक नाफा वृद्धिको गति पनि कमजोर देखिएको छ। बैंक तथा वित्तीय संस्थाको नाफा बिस्तारै सुस्त हुनु, उत्पादनमूलक क्षेत्रको आयमा दबाव पर्नु र लाभांश क्षमताप्रति अन्यल कायम रहनुले पनि लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। सेयर बजार घट्दा त्यसको प्रभाव केवल लगानीकर्तामा सीमित रहँदैन। बजार पुँजीकरण घट्दा कम्पनीहरूको मूल्याङ्कन कमजोर हुन्छ। यस्तो हुँदा नयाँ सार्वजनिक निष्कासन, आइपिओ तथा थप सेयर निष्कासन मार्फत पुँजी जुटाउने क्षमता प्रभावित हुन्छ। साथै बैंक तथा वित्तीय संस्थामा धितो राखेर लगानी गरेका लगानीकर्तामाथि पनि थप दबाव पर्न सक्छ। बजारमा निरन्तर गिरावट आउँदा उपभोक्ता तथा लगानीकर्ताको आत्मविश्वास कमजोर हुने भएकोले समग्र आर्थिक गतिविधिमा समेत नकारात्मक प्रभाव पर्न सक्छ। बैंकिङ प्रणालीमा पर्याप्त तरलता, घट्दो ब्याजदर र आइपिओ पाइपलाइनका कारण दीर्घकालीन रूपमा बजारप्रति आशावाद कायम रहेको उनीहरूको भनाइरहेको छ।
राइट सञ्चार, देशको मुहार।